यो हो आदर्श गाउँ अनि सिङतामलाई जोड्ने पुल, जो गत वर्ष आएको टिस्टा बाढले यसलाई पूर्ण रूपले क्षति पुर्याएको थियो। यसको लगभग नामोनिशान नै मेटिएको थियो र लगभग बाढ आएको 10 महिना पश्चात, जुन चाहिँ पुल पूर्ण रूपले क्षति भएको लगभग 10 महिना पश्चात आज सिङताम अनि आदर्श गाउँलाई जोड्ने जो इन्द्रेणी पुल भनेर चिनिने गरिन्थ्यो, उक्त पुल गत वर्षको जुन चाहिँ बाढले पूर्ण रूपले चुडाएको थियो। आज यसको पुनर्निर्माण कार्य पूर्ण भइसकेको अवस्थामा छ र यो अहिले बेली ब्रिजको रूप यसलाई दिएको छ। र आज यसको पुनर्निर्माण कार्य पूर्ण भएपश्चात आज यसको उद्घाटन हुन गइरहेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ इन्द्रेणी पुल यहाँ थियो, गत वर्ष 4 अक्टोबरको दिन आएको टिस्टा आपदाले यसलाई पूर्ण रूपले चुडाएर लगेको थियो र यसको नामोनिशान लगभग मेटिएको थियो। र यसको पुनर्निर्माण कार्य सुरु भएपछि आज यसको कार्य समाप्त भएको छ र यो अहिले पुल पूर्ण रूपले गाडी गुड्नको निम्ति तयार अवस्थामा पुगेको छ। यो इन्द्रेणी पुल यसले पारी तपाईँले देख्न सक्नुहुन्छ, यसले आदर्श गाउँलाई पारी जोड्छ भने यता सिङताम अनि आदर्श गाउँको जुन चाहिँ सम्बन्ध थियो त्यो इन्द्रेणी पुललाई टिस्टा बाढले चुडाएर लगेपछि पूर्ण रूपले सम्बन्ध टुटेको अवस्थामा थियो। तर आज यसको पुनर्निर्माण कार्य पूर्ण भएपश्चात आज यसको उद्घाटन हुँदैछ र यसले पुनः सिङताम अनि आदर्श गाउँ, जो सिङताम पूर्व सिक्किममा पर्ने गर्छ, पूर्व सिक्किमको सिङताम अनि दक्षिण सिक्किमको आदर्श गाउँलाई पनि यसले अहिले जोड्ने अवस्थामा पुगेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहीँनिर हो गत वर्ष 4 अक्टोबरसम्म इन्द्रेणी पुल नामक पुल थियो र त्यसलाई टिस्टा आपदाले पूर्ण रूपले चुटाए पश्चात आदर्श गाउँ अनि सिङतामको सम्बन्ध टुटेको थियो र अहिले फेरि पुनर्निर्माणको कार्य भए पश्चात अहिले बेली ब्रिजको रूपमा फेरि इन्द्रेणी पुल अहिले खडा भएको अवस्थामा छ। तर यसमा अहिले एक तालमा एउटा गाडीलाई मात्रै गुड्ने अनुमति दिने पनि हामीले देख्दैछौँ। र यसले फेरि गत वर्ष जुन प्रकारको आपदा आयो, टिस्टामा बाढी आयो, त्यसले इन्द्रेणी पुललाई चुडाए पश्चात आदर्श गाउँ अनि सिङतामको सम्बन्ध लगभग टुटेको अवस्थामा थियो। आदर्श गाउँ जो दक्षिण सिक्किममा पर्ने गर्छ भने यतापट्टि सिङताम तपाईँले देख्न सक्नुहुन्छ, यो सिङतामपट्टि हो, यो पूर्व सिक्किममा पर्छ। पारीको आदर्श गाउँ हो जो टिस्टाले यसको सिमानालाई वारिपारी छुट्याउने गर्छ। आदर्श गाउँ पनि एउटा सानोतिनो सहर नै भन्न मिल्छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुला ठुला घरहरू छन् त्यहाँ पनि। र यो टिस्टाको एकदमै किनारमा पर्ने सानो बजारै हो आदर्श गाउँ पनि। र आदर्श गाउँ र सिङतामको सम्बन्ध टिस्टाको आपदाले चुट्टाइदिएको थियो। सम्बन्ध एकदम पूर्ण रूपले चुडिएको अवस्थामा थियो, सम्बन्धहीन भएको थियो सिङताम अनि आदर्श गाउँ। र धेरै समस्या पनि आदर्श गाउँले गत वर्ष 4 अक्टोबरदेखि यता भोग्नु परेको थियो, जसले गर्दा धेरै बाटो पनि सर्टकट बाटोहरू अपनाउन नसकिरहेको, धेरै घोरो बाटोहरू भएर जानु परिरहेको अवस्थाहरू थियो। तर अहिले फेरि धेरै प्रयास पश्चात भनौँ है, धेरै कठिनाइहरू भोग्दै यहाँका सिङताम अनि आदर्श गाउँका क्षेत्रवासीले पनि यो पुललाई पुनर्निर्माण, यसको कार्य सम्पन्न हुनु, यसको कार्य सफल हुनुमा धेरै योगदान दिएको हामीले पछिल्लो खबरहरूमा नै देखिरहेका थियौँ। र यो पुलको कार्य लगभग 10 महिना है, अहिले गत वर्ष 4 अक्टोबर आएको आपदा हो र अहिले अक्टोबर महिना चल्दैछ। लगभग 10 महिनाको अन्तराल पश्चात फेरि आदर्श गाउँ अनि सिङतामको सम्बन्ध सुचारू भएको छ। र आज यो पुल यसमा बिआरओ अनि प्रोजेक्ट स्वास्तिक अन्तर्गत पर्ने प्रोजेक्ट स्वास्तिक अन्तर्गत बोर्डर रोड अर्गनाइजेसनले यो पुल बनाउनुमा धेरै योगदान पुर्याएको छ। साथै यहाँ क्षेत्रीय सरकार अनि राज्य सरकार अनि केन्द्र सरकारले यहाँनिर केन्द्र सरकारको पहलमा यो पुल पूर्ण रूपमा अहिले खडा भएको अवस्थामा छ र यसले आदर्श गाउँ अनि सिङतामको सम्बन्धलाई फेरि सुचारू पारेको छ, सम्बन्ध सुचारू भएको छ, यातायात सुचारू भएको छ। र अहिले यो बेली ब्रिज जो तपाईँले देख्नुहुन्छ यहाँ सिङताम अनि आदर्श गाउँको बिचको सम्बन्धलाई जोड्ने, सम्बन्ध एक आपसमा जोड्ने बेली ब्रिज यो बिआरओ अनि क्षेत्रीय सरकारको संयुक्त पहलमा अथवा प्रयासमा यो पुनः यसको पुनर्निर्माण कार्य सम्पन्न भए पश्चात आज सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको बाहुलीबाटै यसको उद्घाटन कार्य हुन गइरहेको छ। अबको केही क्षणमा यो पुल उद्घाटन भए पश्चात यो जनतालाई सुम्पिन जान्छ। यो पुल अबको केही क्षण पश्चात नै यो पुलको उद्घाटन कार्य यहाँ सम्पन्न हुनेछ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ प्रोजेक्ट स्वास्तिक अन्तर्गत बोर्डर रोड अर्गनाइजेसनको पहलमा यो पुलको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र एक पटकमा मात्र एउटा भेकललाई मात्रै आवत जावतको निम्ति अनुमति दिने पनि यहाँ हामीले देखिरहेका छौँ। टिस्टा नदी जसको अहिले बहाव त्यति तेज छैन। टिस्टा नदीको अहिले आजभोलि मौसम अनुकूल भएका कारणले टिस्टाको बहाव पनि त्यति तेज देख्नु हुँदैन। जलस्तर एकदमै टिस्टाको अहिले धेरै कम्ती पनि देखिराख्नु भएको छ र गत वर्ष यहाँको भयावह स्थिति सायद तपाईँहरूले देख्नु नै भएको हुनसक्छ, कस्तो प्रकारको स्थिति आदर्श गाउँ अनि सिङतामको परिसरमा थियो भन्ने कुरा तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। र लगभग 10 महिनाको अन्तराल पश्चात फेरि आदर्श गाउँ अनि सिङतामको सम्बन्ध सुचारू भएको छ र तपाईँले देख्न सक्नुहुन्छ। र अबको केही क्षणमा नै यो पुलको उद्घाटन कार्य सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट हुनेछ। त्यो पनि तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण मार्फत देखाउने प्रयास गर्नेछौँ र तपाईँहरूले तबसम्मको निम्ति जोडिराख्नुहोस् एसके लाइभमा। दर्शकबिन, सिङताम अनि आदर्श गाउँलाई जोड्ने नवनिर्मित बेली ब्रिज जो इन्द्रेणी पुल भनेर चिनिन्थ्यो, गत वर्ष 4 अक्टोबरको आएको आपदाले जुन चाहिँ पुललाई नामोनिशान नै मेटाइदिएको थियो र पूर्ण रूपले क्षति पुगेको थियो इन्द्रेणी पुललाई, र त्यो पुलको स्थानमा अहिले नवनिर्मित बेली ब्रिज खडा गरिएको छ र यस पुलको आज उद्घाटन हुन गइरहेको छ। र उक्त नवनिर्मित पुलको उद्घाटनको निम्ति सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको उपस्थिति भइसकेको छ। हामी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ
यहाँ सिङताम आदर्श
सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको उपस्थिति भइसकेको छ र उहाँलाई अहिले यो उद्घाटन कार्यमा स्वागत जनाउने कार्य गरिरहेको छ यहाँको क्षेत्रवासीले।
सीमै छैन भनिन्छ है। 8-9 महिनासम्म जुन चाहिँ चिजले आम मानिसहरू तडपिरहेका थिए र त्यो चिज आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय साहबले उहाँको चुनाव अगाडिको जुन चाहिँ उहाँले दिएको सम्भाषणमा जुन चाहिँ एउटा वचन दिनुभएको थियो, यो एकदम आज आएर पुरा भएको छ भने हाम्रो साथमा हुनुहुन्छ यहाँ मेरो पछाडिपट्टि देख्नुहुन्छ।
देख्न सक्नुहुन्छ राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले जो अहिले आदर्श गाउँ अनि सिङतामलाई जोड्ने नवनिर्मित बेली ब्रिज जो छ उसको उक्त पुलको उद्घाटनको निम्ति अहिले सिक्किम राज्यका मुख्यमन्त्री साथै उनका साथमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई साथै सडक अनि पुल विभागका मन्त्री नरबहादुर दाहालज्यू पनि तपाईँले साथमा देख्न सक्नुहुन्छ यहाँबाट। र आदर्श गाउँ अनि सिङतामलाई जोड्ने पुल जो इन्द्रेणी ब्रिज भनेर चिनिन्थ्यो गत वर्षसम्म, उक्त ब्रिज चुडिए पश्चात यसको उक्त पुलको स्थानमा फेरि अहिले बेली ब्रिज खडा गरिएको छ। नवनिर्मित बेली ब्रिज तपाईँले जो देख्न सक्नुहुन्छ, उक्त नवनिर्मित पुलको आज उद्घाटन हुन गइरहेको छ र यही नवनिर्मित पुलको उद्घाटन कार्यको निम्ति सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले उपस्थित भइरहेका छन् र उहाँलाई स्वागत जनाउनको निम्ति यहाँ क्षेत्रवासीको भेट पनि तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई खलामिला लगाएर अहिले स्वागत जनाइरहेको दृश्य हामीले यहाँबाट देखाइरहेका छौँ। गत वर्ष यही स्थान हो जहाँ तपाईँले भयावह स्थिति यहाँबाट देख्नुभएको थियो, जुन प्रकारको टिस्टा आपदाले धेरै नै क्षति पुर्याएको थियो सिङताम अनि आदर्श गाउँलाई। साथसाथै सिङताम अनि आदर्श गाउँको सम्बन्ध जोड्ने एउटा इन्द्रेणी पुल भनेर चिनिन्थ्यो, उक्त पुल पनि पूर्ण रूपले चुटाएर लगेको थियो।
टिस्टा बाढले। र उक्त पुल चोडिएपछि आदर्श गाउँ अनि सिङतामको सम्बन्ध पूर्ण रूपले टुटेको अवस्थामा थियो र लगभग सम्बन्ध टुटेको सिङताम अनि आदर्श गाउँकोलाई जोड्ने इन्द्रेणी पुलको पुल पूर्ण रूपले क्षति भए पश्चात लगभग 10 महिनाको अन्तरालमा आज फेरि त्यही स्थानमा जहाँ इन्द्रेणी पुल थियो त्यही स्थानमा अहिले एउटा बेली ब्रिज तयार पारिएको छ। त्यही बेली ब्रिजको उद्घाटन आज हुन गइरहेको छ।
आदर्श गाउँको पुनर्निर्माण।
यो हो जहाँ गत वर्षसम्म इन्द्रेणी पुल भनेर चिनिने पुल आदर्श गाउँ अनि सिङतामलाई जोड्ने पुल थियो, त्यहीँ अहिले फेरि पुनः बेली ब्रिजको पुनर्निर्माण कार्य, इन्द्रेणी पुल नै भनौँ, इन्द्रेणी पुलको पुनर्निर्माण कार्य अहिले सम्पन्न भइसकेको छ। जहाँ तपाईँले देख्नु पारी आदर्श गाउँ र यता सिङताम तपाईँले देख्न सक्नुहुन्छ। यो हो अहिले नवनिर्मित बेली ब्रिज जसको आज उद्घाटन हुन गइरहेको छ। यही ब्रिजले अब फेरि सिङताम अनि आदर्श गाउँको सम्बन्धलाई सुचारू पार्ने काम गर्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिङताम अनि आदर्श गाउँको जनताको निकै भिड पनि देख्न सक्नुहुन्छ यहाँनिर। यो सिङतामपट्टिको हटा हो।
तर अब यो फेक हो कि भनेर मान्छे पुरा कन्फ्युज होइन, जसले सोध्छ मैले यो चाहिँ ओरिजिनल हो भनेर। त्यो हेक भयो नि, मलाई पुरा मेसेज आयो होइन, तेरो एकाउन्ट ह्याक गर्ने ट्राई गर्दैछ भनेर, त्यहाँ त एकछिन त ह्याक भयो।
उपस्थित पूर्व विधायक नाम्ची सिङ्गिथाङ श्रीमती कृष्ण कुमारी राई, उपस्थित सिक्किम सरकारका मुख्य सचिव श्री विजय भूषण पाठकज्यू, सिक्किम प्रहरी विभागका डाइरेक्टर जेनरल अफ पुलिस श्री एके सिंहज्यू, अनि हाम्रो माझमा उपस्थित कमान्डर 764 764 BRTF border road transport फोर्सका कमान्डर अति आदरणीय श्री सुनिल कुमारजी अनि उहाँका सम्पूर्ण टोलीहरू, सिक्किम सरकारका विभिन्न विभागका सचिवगण, अधिकारीगण, उपस्थित कर्मचारीवर्ग अनि विशेष गरेर तिमी नाम्फिङ निर्वाचन क्षेत्रका अनि आदर्श गाउँका टेरिटोरियल कन्स्टिट्युन्सीका आदरणीय जिल्ला पञ्चायत, विभिन्न ग्राम पञ्चायतका सदस्यहरू अनि सिङताम नगर पञ्चायतका आदरणीय अध्यक्ष, उपाध्यक्ष लगायत सदस्यहरू, पार्षदगणहरू अनि उपस्थित सम्पूर्ण गाउँले आमा बाउ, दाजुभाइ, दिदीबहिनी, सर्वप्रथम तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु, किनभने आज मात्रै तपाईँहरू केही सन्चो हुनुभयो, किनभनेदेखि गए सालको 2023 को 4 तारिक आएको, 4 तारिक बिहानी पखमा आएको जुन बाढीको कारणले गर्दा तपाईँहरू सबैजना ज्ञात भएको कुरा, धेरैवटा ब्रिजेसहरू, ठुल्ठुला ब्रिजेसहरू, पुलहरू यति बेला ध्वस्त भए या बगाएर लगे अनि त्यसमा एउटा आदर्श गाउँको यो ब्रिज पनि थियो। त्यसपछि धेरै दिनसम्म सरकारले चाहेर पनि काम गर्न सकेन, किनभने रोडहरू जम्मै बाटोहरू बन्द थियो अनि सिक्किमको स्थिति त्यस्तै थियो। अनि 4 तारिकको दिन जब बिहानी पख 1 बजी, 12:30देखि 1 बजीको बिचमा अन्तरालमा जो बाढ आयो, त्यसपछि त्यो बाढको कारणले गर्दा हाम्रो सिक्किममा धेरै नोक्सान भयो, धेरै नोक्सानी भयो, हजारौँ करोडको नोक्सानी भयो। अनि यसको नोक्सानीको हामीले जम्मै दस्तावेज बनाएर, हामीले जम्मै रिपोर्ट बनाएर भारत सरकारलाई, केन्द्र सरकारलाई हामीले चढाइसकेको पनि छौँ। अनि त्यसमध्येमा विशेष गरी जुन पुल आवश्यकता थियो तपाईँहरूको, अनि पछिबाटमा जब यो ठुलो एलडी काजी ब्रिजको पनि बगाएर लगेको थियो, ध्वास्त भएको थियो, पछिबाट हामीले अल्टरनेटिभको रूपमा एनएचपिसीको हामीले जो ड्यामलाई हामीले प्रयोग गऱ्यौँ, रोडको रूपमा प्रयोग गऱ्यौँ। तपाईँलाई धेरै असुविधा भयो, तर सरकारले जति सक्दो सरकारको तर्फबाट 4 बजी बिहानै म 7:30 बजी म सिङताम आइपुगेको थियो। त्यति बेला स्थिति बहुत गम्भीर थियो। अनि त्यो स्थितिलाई पनि तपाईँ हामी सबै मिलेर, सबै नागरिक सिक्किमका सम्पूर्ण जनता, आदरणीय जनता अनि सरकार मिलेर त्यो स्थितिलाई पनि हामीले पार गर्न सक्यौँ। यसको लागि म सबैभन्दा ज्यादा धन्यवाद म अति आदरणीय सिक्किमे जनतालाई दिन चाहन्छु। जति पनि सिङताम वरिपरिका अति आदरणीय जनसमुदाय, रम्फूका, दिक्चुका अनि यहाँ आदर्श गाउँका जति पनि हाम्रो नागरिक हुनुहुन्छ, उहाँले पुरा हामीलाई सघाउ पुर्याउनु भएको छ, उहाँले सहयोग पुर्याउनु भएको छ। अनि सँगसँगै त्यति बेला हामीलाई त्यो डिजास्टरको समयमा, त्यो आपतकालमा हामीलाई सघाउने एनडिआरएफका टिम, एसडिआरएफका टिम लगायत आर्मीका टिमदेखि लिएर सबैभन्दा ज्यादा रोडलाई बनाउनु पर्ने, ब्रिजलाई बनाउनु पर्ने, इमिडिएटली बनाउनु पर्ने चाहिँ बिआरओ यानि बिआरटिएफका टिमहरूले पुरा रात दिन एक गरेर हाम्रो जति पनि रोड बनाउनु पर्ने, ब्रिजहरू लाउनु पर्ने उहाँले काम गर्नुभयो। अनि हामीले करिब करिब अक्टोबरमा घटेको घटना हो, त्यसपछि फेब्रुअरीतिर हामीले यो ब्रिज बनाउनुको निम्ति हामीले बिआरटिएफलाई जिम्मा दियौँ, जो आज बिआरटिएफका कमान्डर हुनुहुन्छ सुनिल कुमारज्यू, र उहाँहरूको अगुवाईमा यति छोटो समयमा बनाएर आज विधिवत उद्घाटन हुँदैछ। त्यति बेला जति बेला बिआरटिएफले यो ब्रिज या पुल सुरु गर्दाखेरि सायद तपाईँहरूको मन दुखेको थियो होला, होइन यो त बिआरओले गर्दो रहेछ, बिआरटिएफले गर्दो रहेछ, त हामीले काम पाउनु पर्ने, हामी गर्थ्यौँ भन्ने पनि थियो होला। तर बिआरओकोमा चाहिँ सबै सामग्री, उहाँहरूको ट्रेन पर्सन, उहाँहरूकोमा एकदम सक्षम है, उहाँहरूको लेबरदेखि लिएर सबै भएकोले गर्दा हामीले इमिडिएटली जनसुविधालाई ध्यानमा राखेर हामीले उहाँहरूलाई दियौँ। र कति कुराहरूले सरकारले चाहँदा चाहँदै पनि हामीले जनताकै सुविधाको लागि हामीले केही तपाईँहरूलाई मन नपर्ने निर्णय पनि लिनुपर्छ। त्यति बेला हाम्रो त्यो निर्णय थियो, किन त्यति बेला केही गुनासो आएको, हामी यो ब्रिज गर्छौँ, हामीले गर्नुपर्ने भन्ने थियो। हामी पनि चाहन्थे कि तपाईँहरूलाई दिनको लागि, तर होइन, यो चाहिँ सबैभन्दा मलाई कम समयमा बनिनुपर्छ र हामीले बिआरओलाई हामीले जिम्मा दियौँ। र आज विशेष गरेर म बिआरटिएफका कमान्डर लगायत उहाँका सम्पूर्ण टोलीलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई सिक्किमे, सारा सिक्किमे जनताको तर्फबाट उहाँलाई धन्यवाद। यो ब्रिज मात्रै होइन, एलडी काजीको ब्रिजदेखि लिएर माथिको जम्मै तपाईँको यो माखाको ब्रिजदेखि लिएर थुप्रो ब्रिज रोडहरू जम्मै उहाँहरूले नै आज बनाउनु हुँदैछ। किनभने सिक्किम एउटा सीमावर्ती राज्य हो है, सिक्किम बोर्डर एरिया भएकोले गर्दाखेरि हामीले तुरन्त रोड बनाउनुपर्छ, किनभने हाम्रो राष्ट्रिय सुरक्षाको पनि कुरा आउँछ र उहाँहरूको भारमा पुरा जिम्मेवारी छ, उहाँले आज गर्दैछ। नागाको रोड खन्नुदेखि लिएर तपाईँको लाचेनको रोडदेखि लिएर जति पनि खन्नुपर्ने जिम्मेवारी आज बिआरओको हातमा छ र उहाँले आज गर्नुभयो। र आज साँच्चै नै विशेष गरेर आदर्श गाउँका जति नै नागरिकहरू हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ, उहाँ तपाईँहरूलाई धेरै दुःख भएको थियो, किनभने यहीँ सिङताम अगाडि नै छ, घुमेर जानुपर्ने स्थिति थियो, परबाट घुमेर जानुपर्ने। तर अब यो आजदेखि सुरु भयो यो ब्रिज, अनि यो ब्रिज भएपछि तपाईँहरू पुगिहाल्ने कुरा हो। र एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, जहिले पनि राज्यको विकासको निम्ति, राज्यलाई अघि बढाउनका निम्ति, यानि कुनै पनि कामलाई फत्ते गर्नका निम्ति चाहिँ सरकार अनि जनता चाहिँ मिल्नुपर्छ। सरकार र जनता मिल्यो भने चाहिँ त्यो फत्ते हुनसक्छ। तर सरकारले ताक्छ मुढो, जनताले ताक्छ घुँडो गर्यो भने चाहिँ त्यो चाहिँ कहिले हुँदैन। र जनता र सरकारको तालमेल हुनुपर्छ। त्यसो भयो भनेदेखि तपाईँको जहिले पनि कुनै पनि कठिनभन्दा कठिन काम पनि हामी गर्न सक्छौँ। र हामी चाहन्छौँ, सरकारले चाहन्छ कि कुनै पनि कामहरू इमिडिएटली हाम्रै नागरिकले पाउन्, हाम्रै भाइ बहिनीले गरून्। तर कतिपय चाहिँ हामीले निर्णय इमिडिएटली लिनु परेको हुन्छ। इमर्जेन्सी बेसिसमा हामीले यस्तो बिआरओलाई दिने है, तपाईँ विभिन्न एजेन्सीले दिने काम पनि हामीले गर्छौँ। जति बेला आपत थियो र हामीले बिआरओलाई दियौँ र धेरैवटा ब्रिजेसहरू उहाँले बनाउनु हुँदैछ। उहाँले भन्नुहुँदै थियो माखाको पनि उहाँले सेप्टेम्बरमा जिम्मा दिनुहुन्छ।
भनेर। अनि लगायत हाम्रै सिक्किम सरकारका विभिन्न विभागले पनि त्यति नै खट्नु भएको छ, जस्तो तपाईँको Road and Bridges Department, Urban Development Department, Land Revenue Department, Forest Department, सबै जति PHE department, RMDT department, जति पनि त्यति बेला जो विपद आइपुग्यो त्यति बेला सिक्किम सरकारको सबै सरकारै लागेर यहाँनिर खटेर त्यो समस्यालाई हामी समाधान गर्न हामी सक्षम बन्यो। अनि एउटा कुरा चाहिँ म गर्न चाहन्छु कि हामीले पनि कोही बेला काम गर्दाखेरि, यानि यस उदाहरणको निम्ति कुनै पनि घर बनाउँदाखेरि भविष्यलाई सम्झेर नै घर बनाउनुपर्छ है। पछि के हुन्छ, यसको पछि के, यसको परिणाम के हुन्छ भनेर बनाउनुपर्छ। र म के आह्वान गर्न चाहन्छु, जति घर बन्यो बन्यो त्यसमा भन्नु मेरो केही पनि छैन, तर अब भविष्यमा घर बनाउँदाखेरि चाहिँ तपाईँहरूले अब यो जति पनि ठुलो खोलाहरू छ है, जति पनि है तपाईँको बाढ आउने सम्भावना छ, अनि यहाँनिर कुनै पनि पहिरो आउने सम्भावित जग्गाहरू छ र या सिङ्किङ एरियातिर चाहिँ तपाईँहरूले घर नबनाइदिने, अलिक अलग्गै बनायो भने तपाईँहरूको पनि सुरक्षा हुन्छ। नत्र भने चाहिँ हामी चाहिँ अलिकति नेचरसँग पनि होइन भइहाल्छ, यस्तो पानी त हामी ठेलिहाल्छौँ भन्ने प्रकारले गर्दा धेरै नोक्सानी हुन्छ। र हाम्रो अति आदरणीय जनताले पनि घर बनाउँदाखेरि, कुनै पनि बिजनेस इन्स्टिट्युट बनाउँदाखेरि तपाईँले पनि ध्यान राखेर गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि त्यति बेलादेखि नै अहिलेसम्म सरकारको तर्फबाट जति पनि राहत दिनुपर्ने कार्य हामीले गऱ्यौँ। म आफै स्वयं हामी गयौँ है, तिमी नाम्थिङको विभिन्न जग्गा जहाँ जहाँ पनि तपाईँको क्षति भएको थियो त्यो जम्मै जग्गा हामीले घुम्यौँ, घुमेर राहत दिने काम गऱ्यौँ। अनि हामीले सिक्किम सरकारले तुरुन्त हामीले पुनर्वास आवास योजनाको घोषणा पनि गऱ्यौँ। जसको घर क्षति भएको छ, जो बस्न हुँदैन, जसको घर लग्यो, उनीहरूको लागि उहाँहरूलाई पुनर्वास योजना अन्तर्गत हामी सरकारले नै घर बनाइदिने भनेर हामीले यसपालिको है बजेटमा धनराशि पनि हामी छुट्याएको छौँ है। त्यसले गर्दाखेरि तर अब जसको चाहिँ पक्का क्षति भएको छ त्यो चाहिँ पक्का उहाँले पाउनु पर्यो। तर पछिबाट यस्तो यस्तो खालको घटना घटेपछि बढ्दै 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 जान्छ। मेरो पनि हो भन्छ, फेरि बना लास्ट होइन लिस्ट लास्ट, अब फेरि बादमा फेरि अर्को लिस्ट आएछ। म यहाँनिर आदर्श गाउँमा आएर मैले धेरैजनालाई राहत दिउँ, बादमा लामो लिस्ट बन्यो। र तपाईँहरूले पनि अति आदरणीय पञ्चायतगणहरूले पनि, जिल्ला पञ्चायतहरूले पनि, अनि हाम्रो समाजसेवकका है समाजसेवकहरू जति पनि हुनुहुन्छ, तपाईँहरू हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले पनि सही मान्छेले न्याय पाउनु पर्यो। जसको घर केही पनि भएन उसले पायो, तर जसको घर है तपाईँको बिग्रियो, क्षति भयो, उसले पाएन भने मन दुखाउँछ है। त्यसले गर्दा फर्स्ट प्रायोरिटी चाहिँ जसको पक्का घर क्षति भएको छ उसलाई दिनु पर्यो। तर मेरो आफ्नो मान्छे यसले पनि नाम हालिदिउँ न भनेर चाहिँ नलाउनु मिल्दैन। र हामी पुनर्वास आवास योजना अन्तर्गत हामी है उहाँहरूलाई है सहयोग गर्छौँ। अनि सँगसँगै हामीले विभिन्न सामग्रीहरू बाँड्यौँ, घरको जम्मै सेट है जति पनि चाहिने पलङदेखि लिएर डनलपदेखि लिएर जति पनि है पिलोदेखि लिएर कोइल्स टोटल जति पनि छ भाँडाकुँडा जम्मै पनि हामीले वितरण गऱ्यौँ। र हामीले स्टुडेन्टहरूलाई ल्यापटपदेखि लिएर उहाँहरूलाई पढ्ने सामग्रीदेखि लिएर हामीले मुख्यमन्त्री कोषबाट पनि हामीले उहाँहरूलाई धनराशिको सहयोग गऱ्यौँ। अनि जो जो पनि त्यो समयमा मृत्यु भयो उहाँहरूलाई पनि हामीले राहत है तपाईँ डिजास्टर म्यानेजमेन्ट अन्तर्गत जति पनि पाउनुपर्ने हामीले गऱ्यौँ। र आज यत्रो तपाईँको हुनु त हो अक्टोबरमा, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई भनेपछि 10-9 महिना भयो। तर उहाँले यो काम थालेको चाहिँ फेब्रुअरीदेखि हो। फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई 6 महिनाभित्रमा उहाँले यो पुल यति है लामो ब्रिज कम्प्लिट गर्नुभयो। यसको लागि इसके लिए मैं सुनील कुमार जी और उनका टीम को मैं बहुत बहुत धन्यवाद और बधाई भी देना चाहता हूँ। हम लोग मिलके काम करें, राज्य सरकार और बॉर्डर और ऑर्गेनाइजेशन मिलके काम करेंगे और राष्ट्र का सुरक्षा लेंगे, हम लोग आगे बढ़ेंगे। र विशेष गरेर म आज अरू है ब्रिजको उद्घाटन हो, पछिबाट हामी जब यो जब धेरै व्यस्त समयहरू जब हामी सक्छौँ त्यसपछि म प्रत्येक कन्स्टिट्युन्सीमा जनभेट कार्यक्रममा त म आउँछु नै, तपाईँलाई भेट्नको निम्ति आउँछौँ। तपाईँले सोच्नुभएको होला कि हामीले जितायौँ तर भेट्नु पाएको छैन है, भेटौँ भनेको भेट्नु पाएन भनेर तपाईँले भन्नुहुन्छ होला। र मैले भेट्ने समय मिलाउँदैछु। प्रत्येक माननीय विधायकहरूको उहाँहरूको सिफारिसमा उहाँहरूलाई हामीले गेट पास भनेर हामी दिँदैछौँ। त्यो गेट पास लिएर आएपछि हामी समय तय गर्छौँ, हामी सोसियल मिडियामा लगाउँछौँ अनि हामी अफिसियल अर्डर पनि निकाल्छौँ। त्यति बेला हामी सम्मान भवनमा हामी कार्यकर्ताहरूलाई हामी भेट्छौँ, जब पनि कार्यकर्ता छ उहाँहरूलाई भेट्ने। अनि जति पनि जनताहरू छ र जनताहरू चाहिँ उहाँहरूले दुःख नपाओस्, जनताहरूको काम, जनताहरूले गर्नुपर्ने सानोभन्दा सानो काम चाहिँ हाम्रो कार्यकर्ताहरूले, अति आदरणीय पञ्चायतहरूले, अति आदरणीय जिल्ला पञ्चायतले गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि जति पनि नसकेको कुराहरू माननीय विधायक हुनुहुन्छ है, प्रत्येक निर्वाचन अब त हाम्रो 32मा 32जना विधायक छ भने चाहिँ हाम्रो कोही पनि रहेन। त्यही कारण सबै कन्स्टिट्युन्सीमा विधायक छ भने विधायकसँग सम्पर्क गरेर तपाईँहरूले नहुने काम छ भने मलाई भेट्दा हुन्छ, नत्र हो भने म तपाईँहरूलाई भेट्नको निम्ति, जनतालाई भेट्नको लागि त म गाउँमै आउँछु, तपाईँहरूकै निर्वाचन क्षेत्रमा आउँछु, तर कार्यकर्तालाई चाहिँ म माथि भेट्छु। तर कार्यकर्ताले पनि कोही बेला चाहिँ अब यसरी कुनै पनि कार्यक्रममा आउँदा है तपाईँको लाइन बस्दाखेरि मलाई डकुमेन्ट्स दिन्छ, भरे त्यो मिसप्लेस हुनसक्छ। तर माथि जब सम्मान भवनमा तपाईँले भेट्नुभयो भने तपाईँहरूको पनि काम हुन्छ, म बोलाएर जम्मै अधिकारीलाई बोलाएर भनिहाल्छु। तर यसरी हतार हतार त्यो कोही बेला है तपाईँको पब्लिक मिटिङमा, कोही बेला कहाँ, कोही बेला रोडमा दिँदाखेरि त्यो मिसप्लेस हुन्छ। त्यसले फेरि अर्कोपल्ट भन्दा मैले त धेरैपल्ट भयो बुझाएको, 3पल्ट भयो, अहिलेसम्म केही भएको छैन भने चाहिँ त्यो चाहिँ सही जग्गामा नदिएर हो। त्यो चाहिँ अब रोडमा दिएपछि त्यो त कहाँ जान्छ जान्छ भनेर रोडमा कता हो के हो थुप्रोजनाले लिन्छ। अनि अहिले चाहिँ मैले एउटा नियम तय गरेको छु, माननीय विधायकको सिफारिस छैन भने चाहिँ म इन्टरटेन गर्दिनँ है, विधायकको चाहिँ चाहियो। अनि यसमा चाहिँ पार्टी कार्यकर्ता रिसाउने काम छैन, पार्टी कार्यकर्ता खुसी हुनुपर्छ, अँ है ठिक गरेछ है बुढाले, अब चाहिँ पारा आएछ है, अलिकति मलाई मगजको ढकनी खोलेछ भन्नु पर्यो नि। तर के भन्छ भन्नुहोस् कार्य, अरे हामीले सघाएको देखेन किन सिफारिस भन्छ? तपाईँहरूले नै सिफारिस गर्यो भने त अर्को चाहिँ पार लाग्छ नि त, हो के? तपाईँहरू पनि सिफारिस गरे अरू भन्नु सघाउनेहरूको चाहिँ बार लाग्छ, हो कि होइन? लु भन्नु, सघाउनेको चाहिँ बार लाग्छ। यो बार चाहिँ लगाउनु पर्यो, सघाउनेलाई बार लगाएको मैले। अनि तपाईँहरूले चाहिँ हाम्रो कार्यकर्ताले सिफारिस गरेर खुसी हुनुपर्छ, यो ठिक नियम राखेछ भनेर। तर यसमा मन दुखाउनु भएन र तपाईँहरू जहाँ पनि हुन्छ मलाई म लिन्छु डकुमेन्ट्स, तर तपाईँको सिफारिस चाहिँ हुनै पर्यो, अनि 5 रुपियाँको रेभेन्यू स्ट्याम्प चाहिँ हुनै पर्यो। यो त उहिलेदेखि चल्दै आएको नि हौ, उहिले राजाको पालिदेखि अनि हाम्रो काजी साहबको पालिमा, भण्डारी साहबको पालिमा पनि, अनि बीबी गुरुङ साहबको पालिमा पनि, अनि सञ्चमान सुब्बाको साहबको पालिमा, चामलिङ साहबको पालिमा पनि अलिअलि थियो। तर हाम्रो सरकार आएपछि बन्द भएको, फ्याट्ट रोडमा बस्यो, लेख्यो, ठ्याक्कै दिइहाल्यो, त्यो त भ्यालु भएन नि, त्यो के हो, हो कि होइन? अनि रेभेन्यू स्ट्याम्प छ भने चाहिँ त्यसको महत्त्व हुन्छ। र अब चाहिँ डिपार्टमेन्टले चाहिँ रेभेन्यू स्ट्याम्प छैन भन्यो भने चाहिँ फर्काइदिन्छ। जसरी आज तपाईँले डिमान्ड गर्नुभयो, यो ठुलो डिमान्ड हो नि, हो कि होइन? लु भन्नुहोस्, एउटा गाउँको डिमान्ड हो, तर छैन नि त यो रेभेन्यू स्ट्याम्प। यो कसले देखेर रेभेन्यू स्ट्याम्प रहेछ पक्का, यो सुरु भएछ 1 रुपिसको भए पनि 5 रुपियाँको भए पनि यो रेभेन्यू स्ट्याम्प छ। र यसरी गर्ने। र विशेष गरेर तपाईँहरूको आदर्श गाउँको थुप्रो समस्याहरू छ। सबैभन्दा ठुलो समस्या त तपाईँहरूको यो बाँध हो, झोडा हो, होइन, प्रोटेक्टिभ होल हो। त्यसको लागि हामी गर्छौँ, त्यसको लागि हामीले प्रोजेक्ट सबमिट गरिसकेका छौँ एउटा। अनि रोड, आदर्श गाउँदेखि छलमथाङ जाने रोडको है जो चाहिँ समस्या छ, हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टका है अति आदरणीय सचिव पनि हुनुहुन्छ, अनि हाम्रो स्वयं मन्त्री महोदय पनि हुनुहुन्छ। यसलाई तुरुन्त हामीले के गरेर हुन्छ, त्यसलाई झट्टैभन्दा झट्टै समाधान गर्ने पनि म उहाँहरूलाई भन्न चाहन्छु। अनि यहाँदेखि मामरिङ जाने, सायद आज मामरिङदेखि यहाँ खोलेको भएदेखि म सिधै यता आएर यहाँबाट ओपनिङ गरेर जान्थ्यो होला, तर फेरि घुमेर यता आउनु पऱ्यो, फेरि ब्यागै जानु पऱ्यो। र त्यो रोडलाई पनि है हामीले डिपोजिट वर्कमा साइड गर्दै होला मलाई लाग्छ। यो काम त हामीले एप्रुभल गरेर पहिल्यै दिएको हो, तर मैले सुन्दाखेरि आधी मात्रैको लागि मात्रै टेन्डर भएको हो भनेर सुने। र यो कामलाई पनि हेऱ्यो भनेदेखि एउटा अल्टरनेटिभ रोड हुन्छ, किनभने यहाँबाट धेरैजना फार्मास्युटिकल कम्पनीमा काम गर्नु जाँदो रहेछ, यो एउटा भयो। अनि अर्को चाहिँ ड्रेनेज कार्पेटिङ सिस्टम, हामीले पहिला पनि 1 करोड रुपियाँको धनराशि दिएर साइड रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले यहाँबाट कार्पेटिङ र ड्रेनेज सिस्टम गरेको होइन र तपाईँहरूले गर्नुभएको। र अझै त्यस्तो छ भने हामी यो पनि काम गर्छौँ। अनि कम्युनिटी हल पक्का हो, जहाँ जहाँ तपाईँको ज्यादा है त बहुसङ्ख्यकमा हाम्रो जनताहरू पपुलेसन ज्यादा छ, जस्तै बजार एरिया आदर्श गाउँमा पपुलेसन छ, सबैले आफ्नो आफ्नो बिल्डिङ बनाएछ आफ्नो आफ्नो घरमा, तर कसैको घरमा राम्रो कार्य या अशुभ कार्य या शुभ कार्य भयो भने कहाँ जाने त है? अब घरको टेरेसमा त तपाईँको टेन्ट लाउनु भएन, त्यसले गर्दा होटेलमा जानु पर्यो, अरू जग्गामा त्यो खालके फङ्सन गर्नु पर्यो र यस्तो खालके जग्गामा चाहिँ हामी कम्युनिटी हल दिन्छौँ। तर बस्तीमा चाहिँ कम्युनिटी हल नमाग्नु, बस्तीमा कम्युनिटी हल दिएर त्यसको युज पनि हुँदैन है। बनाउँछ, कन्ट्र्याक्ट कामको लागि बनाउँछ, बनायो त्यहाँदेखि बन्द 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 10 वर्षसम्म नचलेको कम्युनिटी हल पनि छ। सुन्नुहोस् है, त्यसले गर्दा हामी बस्तीमा चाहिँ खालि हामी समाज घर मात्रै दिँदैछौँ। समाज घर हामीले चुनावभन्दा अगाडि प्रत्येक निर्वाचन क्षेत्रमा 5-5वटा दिउँ समाज घर बनाउनु सानो समाजको लागि। तर बजार एरियामा चाहिँ हामी कम्युनिटी हल बनाउँदैछौँ, यो काम छ तपाईँहरूको। अनि एउटा आउटपोस्टको पनि कुरा छ तपाईँहरूको यहाँनिर। अनि आउटपोस्ट हामी राख्छौँ है, हाम्रो डिजिपी साहब साइड हुनुहुन्छ र यहाँ एसपी साहब पनि हुनुहुन्छ। अनि आउटपोस्ट भन्नुको मतलब अब है आउटपोस्ट मात्रै राखेर भएन, आउटपोस्ट त राख्यो तर यहाँ जनताले आउटपोस्टलाई पनि होइन नटेरिकन बदमास गर्यो भने त्यसले पनि थाम्दैन। भोलि पुलिस स्टेसन भन्छ, पुलिस स्टेसनलाई पनि इग्नोर गरेर बदमास गर्यो भने त्यो पनि थाम्दैन। फेरि डल्लै डिस्ट्रिक्ट नै यहाँ ल्याएर राख्नु पर्यो। तर सबैभन्दा पहिला चाहिँ मानसिकता यहाँको मतलब ठिक हुनु पर्यो र विभिन्न नहुने कुरा नखाने कुरामा चाहिँ जानु भएन। किनभने हाम्रो मकसद, हाम्रो नारा भनेको नसामुक्त सिक्किम हो र नसाले कसैलाई पनि राम्रो गर्दैन, चाहे रक्सी खाऊ, चाहे कुनै पनि अरू चिज खाऊ है, या गनाउने खाऊ नगनाउने खाऊ है, त्यसले कसैलाई पनि फाइदा हुँदैन, नोक्सान हुन्छ, परिवारलाई नोक्सान हुन्छ, परिवारको बदनाम हुन्छ। त्यसले कृपा गरेर तपाईँहरू समाज हुनुहुन्छ, तपाईँहरूको सोसाइटी हुनुहुन्छ, आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू हुनुहुन्छ, अनि ग्राम पञ्चायतको तपाईँहरूले मिलेर त्यो कन्ट्रोल गर्नुहोस् अनि उहाँहरूलाई है सम्झाउनुहोस् अनि कतिजना रिहेबमा पठाउनुहोस्। त्यसको लागि सरकारले हामी काम गर्छौँ। हाम्रो रिहेब सेन्टरहरू थुप्रो खोल्दैछ, पठाउने काम गरौँ। उहाँहरूलाई पनि तपाईँले सरकारलाई इन्फर्मेसन गर्ने काम गरौँ है, पुलिस विभागलाई सहायता गरौँ ताकि कन्ट्रोल गरौँ। कन्ट्रोल भनेको उहाँहरूप्रति हामी दुश्मनी लिएको होइन, उहाँहरूलाई सुधारेको, उहाँको परिवार सुध्रिन्छ। एउटा बाउ सुध्रियो भने नानीहरू सुध्रिन्छ, सबै परिवार सुध्रिन्छ। तर होइन खाओस् हो जे होस् मलाई के लाग्छ भन्यो भने सबै समाज बर्बाद हुन्छ। र हाम्रो एउटा प्रविधि छ, कसैले इन्फर्मेसन दियो अरे होइन हौ तिम्रो छोराले त अलिक नगनाउने खाँदा रहेछ है भन्यो भने लाखेस मेरो मात्रै छोराले खाएको तेरो पनि छोराले खाएको दिन्छ हेर्लास भन्छ। उसलाई चाहिँ स्याबासी दिनु पऱ्यो नि, तिमीलाई thank you है, तिमीले यो इन्फर्मेसन दियो, खबर दियो, तिमीलाई धन्यवाद भनेर त्यसलाई सुधार्नेतिर जानु पऱ्यो। तर हामी चाहिँ नेगेटिभ छौँ, तिमीले मेरो छोराले मात्रै खाएको देखेको, अब तिम्रो छोराले खाँदा पनि म हेर्छु भन्छ। त्यसले गर्दा यो कुराहरू चाहिँ अब बजार एरिया भएकोले गर्दा मैले कसैले खान्छ भन्ने दोष लगाएको पनि होइन है कसैले, तर यो चाहिँ ठिक होइन। सिक्किम सरकारले यत्रो गर्यो नि त हौ, यत्रो है, प्रत्येक घरमा हामीले एउटा न एउटा नोकरी दिएका छौँ। अघि म तपाईँको नाम्चीदेखि तपाईँको मामरिङसम्म आउँदाखेरि धेरै ग्रुपलाई भेट्दा यार लेबरलाई, मजदुरहरूलाई रोडमा काम गर्ने यति बित्न कोही त टिपटप लेबर हो होइन, मजदुर होइन तिमी भनिन्जेल जस्तो छ। अब हामीले उहाँहरूलाई पनि लगायौँ। कसैको त 70 वर्ष पुगेको ऊ पनि मजदुर नै छ अहिले भन्नुहोस् त, त्यति गरेको छौँ नि। भनेपछि प्रत्येक घरमा केही न केही त उपाय दिएका छौँ। आज 2 लाखभन्दा ज्यादा, 2 लाख झनै 2,40,000 जस्तोले चाहिँ सरकारबाट नकद पैसा पाउँछ। स्यालेरी, पेन्सन, आमा योजना, हाउस अपरेसन गर्दाखेरि करिब करिब 2,40,000 जस्तो चाहिँ नगद सरकारबाट डाइरेक्ट बेनिफिट पाउँदो रहेछ। र हाम्रो पपुलेसन कति हो भने घर कति हो? घर त 1.5 लाख त होला घर, 1.5 लाख घरमा तर 2,40,000 जस्तोले चाहिँ नगद पाउँछ। कसैले ओल्ड एज पेन्सन, कसैले कोनि के पेन्सन, कसैले वान ऱ्याङ्क वान पेन्सन गर्दाखेरि यति घरभन्दा ज्यादा चाहिँ फाइदा छ। भनेपछि केही न केही त आउँदैछ। तर कतिवटा राज्यमा हेर्नुहोस् त उहाँहरूले केही पनि पाउँदैन, पाउँछ र लु भन्नुहोस्, केही पाउँदैन, सरकार देख्न पनि पाइँदैन। तर यहाँ त घरमै सरकार आउँछ है, एमएलएलाई दिनरात भेट्न सकिन्छ। तर एउटा सिस्टम राख्नुहोस्, तपाईँहरू सिस्टम राख्नुहोस्। र मैले भनेको छु है, पार्टीको तर्फबाट पनि भनेको छु कि प्रत्येक हाम्रो निर्वाचन क्षेत्रका माननीय विधायकहरू हप्तामा एकपल्ट चाहिँ तपाईँहरूलाई भेट्न आउँछ। तर विधायकलाई पनि भेट्न आउने त तपाईँले त्यो वातावरण त सिर्जना गर्नु पऱ्यो नि त। तर विधायक आउनु साथ चाहिँ तपाईँले ए ल्यायो माथिबाट 2-4 बक्सा पैसा ल्यायो भनेर घर घर पैसा माग्नु आयो भने त उहाँ आउँदैन, हो कि होइन भन्नुहोस्। अब बिमारी हामी हेरिरहेको छौँ, बिमारी साह्रो भयो, रेफर भयो, पक्का हामी छौँ पक्का।
तर यहीँ देखाउनु पर्ने त हामी किन पैसा दिनु? सिङताम हस्पिटल छ, 300 बेडेड बनिँदैछ, एसटिएनएम हस्पिटल छ। यसपालि त हामीले जम्मै इक्विपमेन्ट जति पनि अपरेसन गर्नुपर्ने, चाहे ब्रेनको अपरेसन होस्, चाहे मुटुको अपरेसन होस्, चाहे के अरे त किडनीको अपरेसन, जम्मै इक्विपमेन्ट किन्ने पैसा राखेको छु धनराशि। आज मुख्य सचिव यहीँ हुनुहुन्छ, अनि उहाँ फाइनेन्स सेक्रेटरी पनि हुनुहुन्छ, उहाँलाई सोध्नु सबै अपरेसन, ताकि हाम्रो नागरिक चाहिँ सिलगढी जानु नपरोस्, पैसा बिना नै तपाईँको उहाँहरूले ट्रिटमेन्ट गर्छ। अनि सिक्किमभित्र त एमएलएले, मन्त्रीले, मुख्यमन्त्री दिनु पर्दैन। सुन्नुहोस् है, पहिला दिन्थेन। म पनि पहिला सानोमा डिस्पेन्सरी मात्रै थियो मेरो गाउँमा, त्यति बेला एमएलएलाई भेट्नु सक्थेन, भण्डारी साहबलाई भेट्न कहाँ आउने, डिस्पेन्सरी जानु हो है। हामी त्यसै गरेर ट्रिटमेन्ट गर्थ्यौँ। तर बाहिरी साथै रेफर हुँदैछ तपाईँहरू गरिबहरू, त्यति बेला सरकार पक्का छ। तर त्यो चाहिँ बुझ्नु पऱ्यो नि तपाईँले। अनि नानीहरू पढाउनु सकेन, कलेज सिक्किमभित्र होइन, बाहिर पढाउनु सकेन तपाईँहरूले पक्का, त्यो चाहिँ हामी पढाउँछौँ। तर अब यहीँ प्राइमेरी स्कुल जाँदैछ, त्यतै नानी पढाउने खर्च है। अब 15 अगस्त आयो, त्यतै 15 अगस्त खर्च मनाउने खर्च। 15 अगस्त त हामी सबैको हो नि, स्वतन्त्र दिवस त हामी सब पैसा मिलाएर डोनेसन गरेर गर्नु पऱ्यो नि त। अन्त आमामाम अहिले भनिन्छ नि सबैजना लो धत्तु हो, चिफ गेस्ट जान्दा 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 भन्छ। अनि चिफ गेस्ट चाहिँ कसलाई बोलाउँछ भन्दाखेरि नि गान्धीजी जसले बेसी खर्च गर्छ त्यसलाई चाहिँ बेसी चिफ गेस्ट बोलाउँछ। अब हो छानी छानी बोलाउँछ। अलिकति यसलाई पनि तपाईँहरूले आफ्नो समाजले मनाउने गर्नुहोस्। अनि कन्स्टिट्युन्सीमा एउटा मनाउनुहोस्, पालै पिलो 5 वर्ष टक टक पालै किलो मिलायो भने सबैको एउटा आफ्नो चाड हो नि। र पहिला त एक महिनासम्म मनाउँथ्यो, हामीले एक हप्ता गऱ्यौँ नानीहरूलाई, अब एक हप्ता मात्रै इन्भल्भ गर्नु पाउँछ, नभए एक महिनामा नानीहरूको पढाइ बिग्रिन्थ्यो। यो कुरा छ। र सरकार हर तर्फमा तपाईँलाई सपोर्ट गर्छौँ। हेर्नुहोस्, हामीले यत्रो है एपोइन्टमेन्ट गऱ्यौँ, जम्मा 25,000 चुनावभन्दा अघि एपोइन्टमेन्ट गऱ्यौँ, अनि 30,000 रेगुलर भयो। अब प्रत्येक साल रेगुलर हुन्छ। अनि तपाईँको हाउस अपग्रेडेसन हामीले बाँड्यौँ, प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार, प्रत्येक निर्वाचन क्षेत्रमा आमा योजना 1-1 हजार बाँड्यौँ। च्यादर हामीले प्रत्येक वार्डमा 5-5वटा पञ्चायतको कोटा, अर्कै जिल्ला पञ्चायतको कोटा आफ्नै, फेरि गरिबको मलाई भेट्नेले आफ्नै कोटा पायो, अनि फेरि त्यसपछि फेरि घर बनाउने पनि 5-5वटा पायो। सबै हामी गर्छौँ। अब यो जब चाहिँ मनसुन खतम हुन्छ सेप्टेम्बर अक्टोबरदेखि हामी बनाउनु थाल्छौँ। तर अब यो एउटा टाइम हो, त्यति बेला तपाईँले पर्खिनु पर्यो नि। अब सधैँभरि घर, तर घर बनाउनुको लागि यो फर्स्ट जति हामीले चुनावभन्दा अगाडि बाँड्यो त्यो पहिला सक्छौँ बनाएर, सबै सक्छौँ, चादर बाँडिसक्छौँ, सबै हामी दिनुपर्ने। अनि आमा योजनाको लागि हामीले धनराशि छुट्याएको छौँ। अनि चुनाव यो दसैँभन्दा अगाडि हामी बाँड्छौँ प्रत्येक निर्वाचन चाहिँ 1-1 हजार। अनि हाउस अपग्रेडेसनको 25,000 दिनु छ सेकेन्ड इन्स्टलमेन्ट, त्यो हामी नयाँ सालभन्दा अगाडि बाँड्छौँ। हामी बाँड्ने हो, पहिला जस्तो चाहिँ त्यो थन्काउने तपाईँको एलटमेन्ट होइन। तर यो कुरा चाहिँ तपाईँले अलिकति जनताले पनि बुझेर अनि सरकारसँग सहभागिता बनेर तपाईँहरू आइदिनुहोस् प्रत्येक काममा। जस्तै यो ब्रिज बन्यो है, बनाउने त बिआरओ हो नि, तर तपाईँहरूले पनि यहाँ सघाउनु भयो होला नि होइन? कोही बेला बिआरओको यहाँ काम गर्दा गर्दा कसैले चिया ल्याइदियो होला, कसैले पानी ल्याइदियो होला, कसैले खाजा नै बनाएर ल्याइदियो होला, कसैले भातै खुवायो होला। त्यो तपाईँहरूको सहभागिता हो। र सरकारको प्रत्येक काममा चाहिँ सहभागिता बनिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र वर्तमान सरकार मेरो सरकार, पिएस गोलेको सरकार होइन, बिएस पन्तज्यूको सरकार होइन, भोजराज राईज्यूको सरकार होइन, अनि हाम्रो एनबी दाहालज्यूको सरकार होइन, यो चाहिँ तपाईँहरूको सरकार हो। तपाईँहरूले नै माया गर्नुपर्छ है, तपाईँहरूले नै माया गर्नुपर्छ। अनि तपाईँहरूको सरकार हो, तपाईँहरूको पार्टी हो, तपाईँहरूले नै माया गर्नुपर्छ। र यही कुरा तपाईँहरूको समक्ष मैले राखेँ। र अब हामी अब अलिकति जब 15 अगस्त सकेपछि केही है, अस्ति बजेटसम्म अलिकति म व्यस्त भएँ, अनि 15 अगस्तसम्म म व्यस्तै छु। त्यसपछि म टाइम निकालेर हप्तामा 3 दिन चाहिँ म पार्टीको कार्यकर्तालाई भेट्छु। तर पार्टीको कार्यकर्ता भेट्छु भन्दाखेरि एकैचोटि 10,000 आयो भने कहिले भेट्नु सक्ने ल भन त है। कन्स्टिट्युन्सीको आउने कहीँ जो जो जरुरत छ आएर भेट्ने। अनि त्यो प्रकारले म एरिया एमएलएहरूलाई म गेट पास पनि दिन्छु। र यो ब्रिज इन्द्रेणी ब्रिज भनौँ या आदर्श गाउँ अनि सिङतामलाई जोडिने ब्रिजको है विधिवत उद्घाटन भएको छ। तपाईँहरूलाई धेरै धेरै मोरी मोरी म तपाईँहरूलाई है बधाई पनि दिन चाहन्छु। अनि यो ब्रिज तपाईँको हो, बनाउने सरकार हो, तपाईँहरूलाई हामी डेडिकेट पनि गर्न चाहन्छु। र हामी सबै जनताको तर्फबाट अनि हामी बिआरओको टिमलाई, बिआरटिएफका टिमलाई म धेरै धेरै धन्यवाद दिँदै अनि जम्मै उपस्थित जनसमूहलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिँदै अनि विशेष गरी आज हाम्रो समक्षमा हामी त पोलिटिसियन हौँ, हामी त तपाईँहरूको जनताको सेवा गर्न नै हौँ भनेदेखि हाम्रोमा माननीय मन्त्री पनि आउनुभएको छ र विशेष गरेर सिक्किम सरकारका मुख्य सचिव बीबी पाठकज्यू आउनुभएको छ। उहाँलाई सबै जनताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि डिजिपी साहब पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जति पनि विभागीय सचिवगणहरूलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद दिँदै अनि तपाईँहरूलाई म अलिकति कुरा भनिहाल्नु पर्यो। मैले जहिले पनि सोच्थेँ हामीले बजारको है सरसफाइमा, गाउँको सरसफाइमा हामीले तपाईँको पुरस्कार राखेका छौँ। बजारमा पहिलो हुनेलाई 10 लाख, सेकेन्ड हुनेलाई 7 लाख अनि थर्ड हुनेलाई 5 लाख छ। अनि बस्तीमा 5 लाख, 3 लाख, 2 लाख। बस्ती जिपियुमा चाहिँ फर्स्ट सबैभन्दा सफा जिपियु 5 लाख, अनि तपाईँको सेकेन्ड जिपियुलाई 3 लाख अनि अर्को थर्डलाई 2 लाख। र मैले सोचेको थिएँ यो पुरस्कार चाहिँ पक्का पनि सिङतामले लान्छ होला, यो तपाईँको सफाइको पुरस्कार हो, सिङतामले कहिले जितेन। र अब आउने सालमा चाहिँ जितोस् है सफाइ गरेर। यत्रो छ हेर्नुहोस् त ल, आमामा सब लागि पऱ्यो भने एक एकवटा पुग्दैन टिममा। हेर त म यसो हेर्छु सिङतामको हालत, पल्लोपट्टि ब्रिजमा त्यतिकै मैला थुप्रिरहेको, यता हेर्दा त्यतै मैला थुप्रिरहेको, सबै सबै मिल्नु पऱ्यो नि समाजले। अरे आफ्नो घर त आफै सफा गर्नु पऱ्यो, सरकार आएर सफा गर्नु त मिल्दैन। अनि तपाईँले जति पनि मैला फ्याँक्नुहुन्छ त्यो चाहिँ तपाईँले छुट्याएर है, अब गल्ने मैला एक ठाउँ, नगल्ने मैला एक ठाउँ गरेर गर्नुहोस्, किनभने त्यसको लागि हामीले प्रोजेक्ट सुरु गरेका छौँ। किनभने यसलाई हामीले है वेस्ट म्यानेजमेन्टमा लानैपर्छ, त्यो काम गरेका छौँ। र तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धन्यवाद दिँदै र तपाईँले राखेका यो थियो। अनि क्यास वाटर ड्रेनको पनि छ, एनएचआइडिसिएलको एउटा छ। र यो एनएचआइडिसिएलको अलिकति विवादित कुराहरू छ यहाँनिर कि अब रोड खासमा नेसनल हाइवे हो, रोड आयो भने विकास आइहाल्छ, तर रोड नै आएन भने विकास पनि आउँदैन। त्यसले गर्दा यो जुन एनएचआइडिसिएलको जुन विवादको कुराहरू छ त्यसलाई तुरुन्त बसेर मैले डिसी म्याडमलाई पनि भनेको छु यसलाई चाहिँ, किनभने यो त हाम्रो राष्ट्रको कुरा हो, राज्यको कुरा मात्रै होइन, यो केन्द्र सरकार अनि राज्य सरकार मिलेर यो त हाम्रो देशको कुरा हो। त्यसले गर्दा नेसनल हाइवेको जति विवाद छ, एनएचआइडिसिएलको जति विवाद छ त्यसलाई बसेर सुल्झाइदिनुहोस्, किन जति सक्दो सरकारबाट तपाईँलाई सहयोग नै गर्छ, त्यस्तो नेगेटिभ कुनै पनि छैन। अनि अर्को चाहिँ झोडा ट्रेनिङको आइहाल्यो, त्यहाँदेखि अर्को आयो तपाईँको यो कम्युनिटी हलको तपाईँहरूले मलाई आधिकारिक रूपमा दिनुभएको छ। अनि तपाईँको यो आदर्श गाउँमा है तपाईँको Burul, from Burul to Adarsh Gaun to PMJSY road यो ब्लक भएको छ, यसलाई यो पनि आयो। अनि अर्को चाहिँ detail project report resurfacing drainage and protective works and from Adarsh Gaun Siddhi Mandir to Changthang along LD Kaji road under Yangyang sub division भनेर आएको छ। यो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको यो पनि हामी गर्छौँ र जो पनि प्रायोरिटीमा लिनुपर्ने हामी गर्छौँ। तर यति नै तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ अनि सहभागिता पनि चाहिन्छ। यही कुरा लाग्दै तपाईँहरू सबैजनालाई एकपल्ट फेरि धन्यवाद दिँदै म आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Punjab State Dear Rakhi Bumper Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।